बिहानको 4 बजे हामी नुहाउन जान लाग्छौँ।
हेलो हेलो दर्शक, नमस्ते सम्पूर्णमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि आरामै छु। आजको दिन हामी के गर्दैछौँ भन्ने कुरा यो भ्लग मार्फत देखाउँदैछु म। आज रहेको माघे सङ्क्रान्तिमा हामी बिहानै 4 बजे उठेर गएको थियौँ, नदीमा नुहाउन गएको थियौँ हामी 4 बजे बिहान उठेर। माघको 1 गते नदीमा नुहाएपछि पाप कटिन्छ भन्ने धारणाले हामी चाहिँ नदी गएको थियौँ नुहाउन बिहान बिहान। कुहिरोमा यस्तो जाडो थियो, कुहिरो लागेर चाहिँ यताउता केही पनि देखिरहेको थिएन। अनि हामीले नदीमा गएर नुहायौँ। सुरुमा गएको बेला त नदीमा खुट्टा टेक्ने बेला चाहिँ यस्तो चिसो भएको थियो, चिसो भएको थियो खुट्टा चाहिँ। अनि मुख पनि त्यो चिसोले मुख पनि रातो भएको थियो। अनि त्यसपछि चाहिँ हामी नुहाइधुवाइ गऱ्यौँ। अनि एकछिन पछि चाहिँ नदीमा तातो भइरहेको थियो पानी पनि, चिसो पानी पनि शरीरमा बसिराखेपछि पानीमा चिसो हटेर तातो भइसकेको थियो। अनि नुहाइधुवाइ गरेर कपाल सपाल सुकाएर अनि कपडा सपडा लगाएर हामी चाहिँ पूजा गऱ्यौँ। हामीले चाहिँ पूजा गरेर सक्यौँ। अनि पूजा गरिसकेपछि सबैलाई टिका लगाइदिस्यो माइजूले। अनि टिका सिका लगाएर आगो बाल्यौँ। आगो बालेर चाहिँ आगो तापेर हामीले अनि पछाडि हेर्न सक्नुहुन्छ, यस्तो कुहिरो लागेर पछाडिको भ्यू नै देखिरहेको थिएन। अनि आगो तापेर हामी चाहिँ घरतिर लाग्यौँ त्यसपछि। अनि घर पुगिसकेपछि चाहिँ दिजूले चाहिँ चिया बनाइदिसेको रहेछ। अनि चिया पिन आऊ भनेर बोलाइस्यो। हाल्दाखेरि चाहिँ सबै पोखिएको रहेछ कि चिया। अनि फेरि सुरुबाट बनाएर अनि चिया सिया पियौँ हामीले। त्यसपछि चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ हामी बर्थडेको तयारी गर्दैछौँ। कसको बर्थडे भन्दाखेरि चाहिँ एकछिन पछि देख्न सक्नुहुन्छ कसको बर्थडे हो भनेर। अनि म चाहिँ यताउता त्यो डेकोरेसनको सामानहरू मिलाइरहेको थिएँ, डेकोरेसन गरिरहेको थिएँ। ह्याप्पी बर्थडे लेखेको ब्यानर चाहिँ दुई दुईवटा थिए। अनि दुइटै ब्यानर चप्काइदिएर त्यसपछि त्यो झिलिमिलीवाला चप्काएँ। चप्काइसकेपछि चाहिँ यताउता फोहोर भएको सब सफा गरेर टेबल राखेर, कुर्सी राखेर, कुर्सीको माथि दुपट्टा बिछाएर अनि सामान राखेर, केक राखेर चाहिँ डेकोरेसन पुरा भइसकेको थियो। फाइनली अब मान्छेलाई ल्याइँदैछौँ हामी, welcome भन्दै, ह्याप्पी बर्थडे टु you भन्दै। केकमा देखिसक्नु भएको थियो होला कसको बर्थडे थियो।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
यो बर्थडे चाहिँ सरप्राइज बर्थडे थियो, थाहा थिएन मुवालाई बर्थडे मनाइरहेछन्, केक ल्याएछन्, केही पनि थाहा थिएन डेकोरेसन गरेको। अनि हामीले चाहिँ सामान्य फोटोसोटो खिच्ने भनेर बोलाएको थियौँ, रेडी बनाउन पठाएको थियौँ। अनि त्यसपछि बर्थडे सर्डे मनायौँ, केक सेक खुवायौँ, टिका सिका लगाएर यताउता गरेर त्यसपछि चाहिँ बर्थडे सकिसकेको थियो। Okay, bye bye guys, like comment गर्न नभुल्नु होला। Bye bye.